My name is Ganesh Gautam. अहिले चाहिँ बिहानको 5:55 भइसकेको छ। This video is all about my life as a food technologist. अहिले चाहिँ मैले उठेर मुख धोएँ अनि ब्रस गरेँ, फ्रेस भएँ एन्ड आएर चाहिँ ड्रेस लगाएँ। कम्पनी चाहिँ हिँड्दै जान्छु म होइन, किनकि एकदम नजिक छ, म नजिकै रुम लिएर बसेको। So this is my overall outfit for the job. मैले चाहिँ एउटा ज्याकेट एन्ड सर्ट लगाएको किनकि दिउँसोमा एकदम गर्मी हुन्छ होइन कम्पनीभित्र। एन्ड तलपट्टि चाहिँ एउटा प्यान्ट लगाएछ अनि त्यसपछि ट्रेकिङ बुट्स लगाएछु किनकि धेरै हिँड्नुपर्छ नि त। सो ट्रेकिङ बुट्सले नै एकदम हेल्प गर्छ। अब धेरै ढिला नगरौँ होइन। जब गर्नुको एउटा बेफाइदा भनेको यही छ कि टाइममा पुग्नुपर्छ। यदि टाइम अलिकति पनि डिले गऱ्यो भनेदेखि हाम्रै टाइम काटिन्छ, हाम्रै स्यालेरीबाट काटिन्छ। 6 बजेभित्रमा जबमा पुग्नुपर्छ and it's 5:55 already, so let's go. कलेजमा हुँदाखेरि बिहानमा 7 बजे 8 बजे उठ्न पनि यस्तो गाह्रो हुन्छ एन्ड अहिले केही नभए नि 5:30मा त उठ्नुपर्छ। त्यो पनि मैले अझै रुम एकदम नजिक लिएको, रुम टाढा लिएको भएदेखि त अझै छिटो उठ्नुपर्छ। यो माथिपट्टि धुलो धुलो रहेछ, योहरू सफा गर्नु है, कपडाले पुछ्ने हुन्छ यहाँ। आज 1 गते कि 2 गते?
आज 3 गते हो।
3 गते हो।
हजुर।
बिहानमा तल कम्पनीमा एकछिन त्यता मिक्सर एरियातिर हेर्नुपर्छ मैले, सो त्यतै हुन्छ। हायर गर्दाखेरि चाहिँ मलाई ल्याबको लागि मात्रै भनेर हायर गर्नुभएको थियो होइन, तर यहाँ आएपछि त सबैतिर सिकेको जानेको राम्रो भनेर काम लगाउँदो रहेछन्। That's a different story. कसरी यहाँ जबमा आएँ त्यो चाहिँ म तपाईँहरूलाई पछि भनौँला होइन। बाई the way apron पनि लगाउनु पर्छ ल्याबमा काम गर्दाखेरि, बट यो चाहिँ हट एयर ओभन हो होइन। यसमा चाहिँ मैले भित्र प्लेट्सहरू राखेको छु। यो चाहिँ डेसिकेटर भन्छ यसलाई। यसमा चाहिँ हामीले कुल गराउनलाई राख्छौँ। यसले तताउने अनि तातेको कुरालाई यसमा कुल गर्ने। So this is my industrial look. यहाँ चाहिँ हेयरनेट लगाउँछु मैले होइन, अनि मास्क हुन्छ। एकछिन टेस्ट गरेर अनि फेरि तल जाने हो। पालो मिलाउनु पर्छ, उनीहरू खाना खाने जाने बेलामा पनि पालो मिलाउनु पर्छ होइन, अनि खाजा खाने जाने बेलामा पनि पालो मिलाउनु पर्छ। अहिले झ्याउ लाग्ने किन भने बुझ्दैनन् के मान्छेहरूले, बुझ्दैनन्, त्यो भएर अहिले झ्याउ लाग्ने छ। मैले सोचेको थिएँ कि 9 to 5 हुन्छ होला, but no, it's actually 12 hours, 6 to 6. That's pretty hectic. Physical काम त केही गर्नु पर्दैन होइन, भारी उचाल्ने, बोरा उचाल्ने, यताउता त्यस्तो केही गर्नु पर्दैन, बट मेन्टल टर्चर, बसको टर्चर एन्ड पहिल्यैदेखि युट्युब गरेको, अरू साइड कामहरू गरेको जसमा त्यस्तो टर्चर थिएन। This one is pretty hard, difficult for me to adjust. त्यही भएर नै यत्रो टाइम लाग्यो टु मेक भ्लग्स। अब यहाँ ल्याबको काम थोरै भइगयो, अब तल जाने हो। तल जाने भन्ने बित्तिकै स्ट्रेस आउँछ किनकि तल अरू मान्छे नि हुन्छन्, अरूको समस्याहरू सुन्नुपर्छ, but it is what it is. So अहिले चाहिँ 12 बजे हो दिउँसोको। मैले चाहिँ केही स्याम्पलहरू ल्याएछु होइन तलबाट। यो चाहिँ चक्लेट्स अनि यो चाहिँ बिस्कुट। अब यिनीहरूको टेस्ट गर्ने हो। बिहानै गरिसकेको एउटा खालको बिस्कुटको, यो चाहिँ सेकेन्ड टाइपको बिस्कुट हो। त्यसरी चक्लेटको गर्ने, मैदाको गरिसकेँ, खाना पनि खाइसकेँ। अब 1 घन्टामा फेरि खाजा खाने पालो मिलाउन जानुपर्छ। यो चाहिँ मैले बनाएको चक्लेट हो होइन। अलिअलि फ्याक्ट्रीको फुटेज नै खिचौँ कि जस्तो लागेको थियो, बट अहिले गरिनँ, पछि देखाउनु कुनै दिन। एउटा कुरा क्या, फुटेको जब छ नि, सुरु सुरुमा चाहिँ I used to hate it, किनकि 12 घन्टा इन्डस्ट्रीभित्र काम गर्ने, ड्याङ। त्योमाथि म अलिकति ट्राभल गर्न मन लाग्ने खालको मान्छे हो। यहाँ कम्पनीमा काम गर्न आउनुभन्दा अगाडि म कति धेरै ठाउँहरूमा घुमेको हो। त्यसरी ट्राभल गरिराख्न मन लाग्ने मान्छेलाई यसरी एउटै ठाउँमा बसिराख्ने, त्यो पनि 12 घन्टा, सुरुमा त अलि हेक्टिक लागेको थियो, but with time used to हुँदै गइदो रहेछ। प्लस 12 घन्टा नि फेरि गाह्रो काम होइन नि त गर्ने। ल्याबको काम हामीले अलरेडी कलेजमा पढेर आएको कुरा हो। इन्डस्ट्रीभित्रको काम चाहिँ it's quite tough sometimes. म भर्खरै आएकोले यहाँ 15-20 वर्ष अगाडिदेखि गरिराखेकोहरूलाई काम गराउनु पर्छ भनेको that's quite tough for me. So अहिले चाहिँ दिउँसोको 4 बजे हो अनि मैले चाहिँ आजको लागि टेस्टिङहरू भइसकेँ। अब चाहिँ रिपोर्ट बनाउने हो एन्ड खाजा पनि खाएर सक्यो, पालो पनि मिलाएर सक्यो। अब 6 बजेपछि छुट्टी हुन्छ बल्ल, भनेको we have 2 more hours. अहिले चाहिँ बेलुकाको 6:30 बजिसकेको छ।
अब चाहिँ I'm going for a gym. अहिले चाहिँ it's 19:53. एक हप्तापछि गरेको वर्कआउट होइन यार, डाइट फिक्स नहुने क्या। कम्पनीमा काम गरेपछि होइन, you need to consume junk food, अनि खाजामा पनि जङ्क नै हुन्छ। बिहानमा पनि राइस हुन्छ। राइस त ठिकै हो खानालाई, केही भएन, बट दिउँसोमा आज चाउमिन खाएको and you're trying to lose some weight and you're eating chowmein, that's not good. So कम्पनीको खाजा छोड्नुपर्छ कि भन्ने सोचेको, तर खाजा खाइनँ भनेदेखि चाहिँ फेरि के खाने? I'm figuring out that thing. Now let's go to my room and cook some food, do some work. त्यसपछि अनि फेरि छिटै सुत्न नि पऱ्यो, किनकि भोलि बिहान छिटै उठ्न नि छ होइन, 6 बजे त ड्युटी भेटाउनुपर्छ।